यदि जिन्दगीमा सफल बन्न चाहनुहुन्छ भने सबैभन्दा पहिला त्यो बहाना बनाइरहने बानीलाई रोकिदिनुहोस्। भोलि गर्छु, पर्सि गर्छु भन्ने जति पनि बहानाहरू छन्, सबैभन्दा पहिला त्यस बहानालाई रोकिदिनुहोस् अनि ती सबै डिस्टर्बेन्सबाट टाढा जानुहोस्। आफूलाई सकेसम्म शान्त बनाइरहनुहोस् अनि जुन जरुरी छ त्यसलाई नै बढी महत्त्व दिनुहोस्। केही समयको लागि, केही दिनको लागि, केही महिनाको लागि, जरुरत पर्यो भने केही वर्षकै लागि एकान्तमा जानुहोस्। ती सबै व्यक्तिहरूबाट सबैभन्दा पहिला टाढा जानुहोस् जसले तपाईँलाई डिमोटिभेट गरिरहेका छन्। जबसम्म तपाईँले आफैलाई बदल्नुहुन्न तबसम्म केही पनि सही तरिकाले गर्न भने सक्नुहुन्न। त्यसैले आफूलाई एकान्तमा लैजानुहोस्, आफ्नो बानीलाई अझ उत्कृष्ट बनाउनुहोस्। जुन सफलता तपाईँलाई जरुरी छ त्यसको योग्य आफैलाई बनाउनुहोस्। जसरी एउटा फलाममा औजारको रूप लिन धेरै जल्नुपर्छ, त्यसरी नै हामीहरू पनि सफल बन्न कार्यप्रति जल्नै पर्छ। जबसम्म हामी कुनै कार्यप्रति पूर्ण रूपमा जानकारी भइँदैन तबसम्म हामीले त्यस कार्यलाई पूर्ण रूपमा सफल बनाउन पनि सकिँदैन। जब तपाईँ एकान्तमा जानुहुनेछ, जब तपाईँ सबैको नजरबाट टाढा हुनुहुनेछ, त्यसपछि तपाईँले चाहेको सबै कुरामा फोकस पनि गर्न सक्नुहुनेछ। जुन दिन आफैलाई योग्य बनाउनुहुनेछ त्यस दिन कसैले पनि अवरोध गर्न भने सक्ने छैन। त्यस दिन सबैले तपाईँको प्रशंसा गर्नेछन्, तपाईँले कमजोर ठान्नेहरूले पनि ताली नै बजाउनेछन् अनि त्यस दिन आफैमा प्राउड हुनेछ। एकान्तमा गएकोमा त्यस दिन प्राउड हुनेछ, आफूमाथि कार्य गरेकोमा त्यस दिन प्राउड हुनेछ, म पनि केही त हुँ भनेर। त्यस दिन प्राउड हुनेछ, मेरो एकान्तमा जाने फैसला सही रहेछ भनेर। त्यस दिनको निम्ति, त्यस सफल जीवनमा प्रवेश गर्नको निम्ति यही समयमा फैसला गर्नुहोस्। जसरी हुन्छ अरूको नजरबाट टाढा एकान्तमा लैजानुहोस् आफैलाई, अरूभन्दा अलग बनाउनुहोस् आफैलाई। हेर्नुहोस्, सबैभन्दा मुस्किल कार्य भनेको आफैलाई बदल्न हो। वर्षौँदेखि गरिआएको, वर्षौँदेखि बाँचिआएको जीवनबाट एक्कासी अर्कै कार्य गर्न र अर्कै जीवनमा प्रवेश गर्न त गाह्रै हुन्छ। जुन कार्य आजसम्म गरिएको छैन त्यसलाई अँगाल्न त मुस्किलै हुन्छ। त्यसको निम्ति सङ्घर्ष त गर्नै पर्छ। ती साथीभाइसँगको दूरी, ती अनगिन्ती सोसल मिडियाबाट दूरी, ती रमाइलो र खुसी मिल्ने चिजबाट दूरी, अनि ती आफन्तबाट पनि दूरी। चुनौती र सङ्घर्ष त सबैभन्दा धेरै हुन्छ फेरि। तर फेरि जुन दिन तपाईँले आफ्नो बानी बदलिएर आउनुहुनेछ, जुन दिन तपाईँ योग्य व्यक्ति बन्नुहुनेछ, त्यस दिन फेरि सबैले तपाईँकै सम्मान गर्नेछन्। महान व्यक्ति एपीजे अब्दुल कलाम सरले भन्नुभएको छ, यदि तिमी सूर्य जसरी चम्किन चाहन्छौ भने सबैभन्दा पहिला सूर्य जसरी जल्नलाई पनि सिक। हो मित्र, जबसम्म हामी कुनै कार्य गर्न योग्य हुँदैनौँ तबसम्म हामी त्यस कार्य पुरा गर्नलाई पनि सक्दैनौँ। त्यसको निम्ति त हामीले आफैले बदल्नै पर्छ। त्यो कम्फर्ट जोनबाट बाहिर त निस्कनै पर्छ। आफू र आफ्नो क्षमतामाथि फोकस त गर्नै पर्छ। ती सबै अवरोधलाई पन्छ्याउँदै आफ्नो महत्त्वपूर्ण कार्य त गर्नै पर्छ। आफूलाई कार्य गर्न योग्य त बनाउनै पर्छ। लगातार हार भइरहँदा पनि प्रयास त गरिरहनै पर्छ। चिन्नुहोस् आफैलाई म को हुँ भनेर, चिन्नुहोस् आफ्नो क्षमतालाई कति छ भनेर, बुझ्नुहोस् म के के गर्न सक्छु भनेर, अनि खोज्नुहोस् मेरो लागि कतिवटा खुल्ला बाटोहरू छन् भनेर। चाहे तपाईँ विद्यार्थी नै हुनुहुन्छ, चाहे तपाईँ शिक्षक, चाहे तपाईँ व्यापारी हुनुहुन्छ, चाहे तपाईँ बिजनेसम्यान, चाहे तपाईँ उच्च तहमा कार्यरत हुनुहुन्छ, चाहे तपाईँ निम्न तहमा, तपाईँ जहाँ हुनुहुन्छ त्यही ठाउँमा कम्फोर्ट भएर चाहिँ नबस्नुहोला। तपाईँ त्यही फिल्डमा राजा बन्न सक्नुहुन्छ। तपाईँ त्यही फिल्डमा सबैभन्दा महान व्यक्ति बन्न सक्नुहुन्छ। बढ्नुहोस् अगाडि त्यहाँबाट। चिन्नुहोस् आज आफ्नो क्षमतालाई अनि चिन्नुहोस् आज आफैलाई। बढाउनुहोस् आफ्नो हौसलालाई। सही तरिकाले सदुपयोग गर्नुहोस् आफ्नो समयको। चिन्नुहोस् आफ्नो हरेक अवसरलाई अनि सब्सक्राइब पनि गर्नुहोस् मोटिभेसन नेपाल युट्युब च्यानललाई, किनकि यस च्यानलमा यस्तै मोटिभेसन भिडियोहरू आइरहनेछन्। अन्तमा यही भन्न चाहन्छु, समस्या त हाम्रो जिन्दगीमा आउँछ अनि जान्छ पनि, तर कहिल्यै पनि समस्यादेखि भाग्ने कार्य चाहिँ नगर्नुहोला। तपाईँ के चाहनुहुन्छ, तपाईँ के बन्न चाहनुहुन्छ, त्यसको निम्ति शून्यतामा गएर आफैले सोध्नुहोला, म के गर्न सक्छु भनेर आफैभित्र खोज्नुहोला। अनि असफल हात परे पनि प्रयास गर्न चाहिँ नछोड्नुहोला, किनकि थोमस एल्भा एडिसनले पनि बारम्बार प्रयास नगरेको भए सायद आज पनि दुनियाँ अँध्यारोमै हुन्थ्यो होला। त्यसैले कहिल्यै पनि हार भने नमान्नुहोला।